हाम्रो सुदन गुरुङ मेरो जेठो छोरो, उसलाई पनि धन्यवाद दिन्छु, सबैलाई धन्यवाद दिन्छु।
हामी गर्छौँ।
ल।
भोलिका दिनमा हाम्रो
साथीहरू, कृपया प्रधानमन्त्रीज्यू गएपछि यहीँ बस्नु होला।
के हुँदैन, उदारो सहमति हो यो। हाम्रा जेनजीका मागहरूलाई लत्याउने उदारो सहमति हो यो। उदारो सहमति मानिँदैन है यो। यस्ता माओवादीको साथी सरकारले जस्ता गरेर यो गर्न मानिँदैन। यो ड्राफ्ट हामीलाई लत्याउने, हामीलाई भुलाउने हो साथीहरू, सबै सजग रहनु होला यो। होइन, सरकारले गर्छ यो, सरकारले कार्यान्वयन गर्छ। भोलिका दिनमा कार्यान्वयन गरेन र बाहिर 94 लाख जेनजी छन् यो देशमा, तपाईँ मात्र हो। यस्ता हेर्नुहोस्, बाहिर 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 होइन, म असहमति र यहाँ भोलि कुरा सुन्नु, ड्रामा क्रिएट होइन, यहाँ समाज, यहाँ कुरा सुन्नुहोस्। मेरो भाइ कुरा सुन्नु, मेरो भाइ त्यहीँसम्म यहाँ चुनावका लागि लडेको हो। चुनावका कुरा सुन्नुहोस्, तपाईँ धेरै नबोल्नुहोस्, कुरा सुन्नुहोस्। मेरो साथी चुनावका लागि गोली खाएको हो, चुनावका लागि गोली खाएको हो, चुनावका लागि ज्यान दिएको हो, चुनावका लागि ज्यान दिएको हो,
मान्छेहरूले मात्रै चलायो के?
चुनावका लागि गोली खाएको हो।
बोल्न आउँदैन अलिकति?
यो चुनावका लागि मात्र बनाउन म्यान्डेट दिएको हो, केही पनि होइन। यो कार्यान्वयन हुँदैन। युवाहरू चाहिँ मान्ने
हुँदैन नि।
दस्तावेज बनाएको हुन्छ। खै हामीले लड्यो होइन, तिमीहरू मात्रै लड्यो हो।
दस्तावेज बनाएर के हुन्छ भने क्या, कार्यान्वयन हुनु परेन भने क्या।
होइन, यस्तो कुरा सुन्नुहोस्, मेरो दाई मेरो भाइ चुनावका लागि ढलेको होइन, गोली खाएको होइन क्या।
यो हामीलाई मिलाउन भएको
होइन, यस्तो के जेनजी आन्दोलनलाई चुहाउनका लागि यस्तो के आदरणीय साथीहरू, जेनजी आन्दोलनलाई चुहाउनका लागि हाम्रा कुनै साथीभाइले चुनावका लागि गोली खाएका थिएनन्।
युवाहरूकै होइन, चुनाव
चुनाव गराउनका लागि केही सीमित मान्छेको ड्राफ्ट, केही मान्छे सीमितको स्वार्थका लागि यो आन्दोलनलाई हाइज्याक गर्न मानिँदैन, यो कुरा मानिँदैन,
यो हामीलाई ड्राफ्ट नै थाहा छैन क्या, हामीलाई ड्राफ्ट नै थाहा छैन।
के गर्न खोजेको हामीलाई?
यो ड्राफ्ट एउटा कुरा के भने हामी सिग्नेचर होइन, मैले सिग्नेचर गरेँ, धेरैले सिग्नेचर गरेको छैन होइन, यस्तो सिग्नेचर गरेको छैन। यो के हो भने दुई चार सीमित व्यक्तिलाई चाहिँ बनाएर पारेको ड्राफ्ट हो। यो ड्राफ्टमा हामी स्वीकार्य छैनौँ, एक स्वीकार छैन, दुई स्वीकार छैन। सही परिवार।
मानिने कुरा हुँदैन यो कुरा।
सम्झौता राष्ट्रपतिको हुनुपर्ने हो।
हो।
किन के कुरालाई यार?
खै दस्तावेज हामी कसलाई भनेर रेडी गरे यिनीहरूले?
होइन नि, यो सरकारले चाहिँ चुनावका नाममा अहिले हामीसँग उजालो सहमति गरेर
कृपया बसिदिनु होला। कृपया शान्तपूर्वक बसिदिनु होला। हामीले यो सबैलाई कुरा राख्न एकदमै मन छ, सबैका विषयवस्तुहरू छन्, तर समय र सामूहिक अनुशासनलाई पनि ध्यानमा राखी कृपया धैर्यपूर्वक बसिदिनु हुन म अनुरोध गर्छु। अब यो सम्झौतामा जेनजी जनआन्दोलनका शहीद परिवार, घाइते र समग्र आन्दोलनकारीको प्रतिनिधित्व व्यक्त गर्दै कृपया संयमपूर्वक बसिदिनु अनुरोध गर्छु। हामीले साथीहरू, हामीले जुन समृद्ध न्यायपूर्ण चाहिँ नेपालको परिकल्पना गरेका छौँ र विगतमा हामीले भन्यौँ अन्याय भयो, अनुशासन भयो, दण्डहीनता भयो भन्ने कुरा हामीले जुन गरिरहेका छौँ, अब हामीले आफैले आफैलाई उदाहरणको रूपमा प्रस्तुत गर्ने विषय हो, नयाँ पुस्तालाई गाइड गर्ने विषय पनि हो। कृपया संयमित भएर बसिदिनु हुन म अनुरोध गर्छु र सम्झौता।
हस्ताक्षर हुने क्रममा उपस्थित हुनुभएका मन्त्रीज्यू, सचिवज्यूहरू, जेनजी आन्दोलनमा लाग्नुभएका शहीद भाइहरूका परिवारजनहरू, स्वजनहरू, जेनजी आन्दोलनमा लागेका मेरा छोराछोरीहरू, शब्द आइरहेको छैन। 23 गते 24 गतेदेखि निरन्तर हामी सङ्घर्षमै छौँ। आज एउटा सङ्घर्षको एउटा स्टेपसम्म पार भयो, हामी एउटा सम्झौतामा पुग्यौँ। बारम्बार मलाई जेनजी तर्फबाट आउने छोराहरूले भन्ने गरेको थियो कि यो सम्झौता भइदियो भने एउटा ऐतिहासिक इतिहासमा एउटा रेकर्ड हुन्छ, जेनजीको एउटा शहादत भएको, त्यत्रो घाइतेहरू भएको एउटा पहिचान हुन्छ, अनि एउटा सङ्घर्षको जस्तो अरू अरू बेलामा सङ्घर्ष भए नेपालमा त्यस्तै एउटा पहिचान हुन्छ भन्ने हामीलाई पनि लागेको थियो। तर कस्तो सम्झौता बनाउने, के बनाउने, त्यो एक पक्षले मात्रै त्यो तय गर्न पनि कठिन थियो। त्यसैले म धन्यवाद दिन्छु यहाँ दिनरात अहोरात खटेर राति रातिसम्म बसेर चाहिँ यसमा जेनजीकै प्रतिनिधिहरू गर्न त सबैको भावना हो, सबैले आफ्ना विचारहरू राखेकै छ, तर केहीले त रातो दिन अहोरात्र मेरा सल्लाहकारहरू हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्थ्यो उनीहरू आउँछन् यहाँ दिनभरि बस्छन्, फेरि लोकल गाडीहरू चढेर जान्छन्, बडो दुःख छ भनेर। तर अब के छ भने सम्झौतामा पनि सबै कुरा पुरा गर्नलाई समय लाग्दो रहेछ। त्यो समय लाग्यो, हामीले धेरैलाई त्यो डकुमेन्ट देखायौँ। फेरि हामीलाई कस्तो भयो भने झसङ्ग याद आयो कि यो जेनजी आन्दोलनको त अग्रज देश हो, यो मुलुकलाई अग्रज देश मानेको छ। जहाँ जहाँ यसपछि जेनजीको आन्दोलनहरू भयो त्यहाँ त्यहाँ नेपालको झन्डा देखाएर त्यसलाई मान्यता दिएको पनि देखियो। एउटा जेनजीको गुरु राष्ट्र भनौँ न यो बन्यो। त्यसैले यो सम्झौता बन्दाखेरि यसमा यस्ता कुराहरू हुन् कि ती कुराहरू चाहिँ के छ भने भोलि अरू भाषामा ट्रान्सलेट भएर जाँदाखेरि उनीहरूले पनि त्यसलाई अनुकरण गर्न सकुन् त्यही कुराहरूलाई, किनभने त्यो त ऐतिहासिक कुराहरू, ऐतिहासिक रेकर्डका कुराहरू हो। त्यसैले त्यसलाई पनि अनुकरण गरौँ र वास्तवमा एउटा राम्रो सम्झौता त्यहाँ भएको रहेछ सरकार पक्षबाट र जेनजीहरूको बिचमा घाइते अथवादेखि जो शहादत पाए, जो चाहिँ अहिले शहीदका रूपमा नामाकरण भएका छन् उनीहरू र आन्दोलन गर्ने पक्षहरू जेनजीहरू छन्, उनीहरूको बिचमा एउटा राम्रो सम्झौता भएको रहेछ भन्ने अरूले पनि अनुकरण गर्न सकुन् भनेर हामीले दुईटा, एउटा त जेनजीहरूले नै लिएर।